बाजुरा जिल्ला हामीले 77औं स्थानको जिल्ला हो भनेर त्यो मागल गाउने दिन गए। अब यो बाजुरा तपाईहरूले बनाउनु पर्छ। यो बाजुरा जिल्ला 77औं होइन, विकासका हिसाबले यो धेरै अगाडि आउन सक्ने जिल्ला हो, तर हामी कहाँ जाँगर छैन, यो जाँगर चलाउनु पर्छ भनेर उहाँले सन्देश दिएर जानुभएको छ। उहाँ जति दिन यहाँ बस्नुहुन्छ हामीलाई उहाँका दिव्य बाणीहरू हामीलाई सत्कर्ममा जानका निमित्त, हामी अनुशासित हुनका निमित्त, हाम्रा भएका कमी कमजोरीहरू, विभिन्न कमजोरीहरू सुधार्नका निमित्त यहाँ बसुन्जेल हामीलाई अनुशासित बनाएर जानुहुनेछ। विशेष गरेर हाम्रा भाइ बहिनीहरूले धेरै कुरा यो बिचमा सिक्नुहुनेछ, सिकेका कुराहरू अनुसरण गर्नुहुनेछ, त्यो व्यवहारमा उतार्नुहुनेछ भनेर गुरुले भनिराख्नु भएको छ। हामी त्यसैका लागि यहाँ प्रतीक्षारत छौँ। अस्ति नै मुख्यमन्त्रीज्यू आउनुभयो, धेरै दिन म पनि मुख्यमन्त्रीज्यूसँगै थिएँ। हामीले धेरै ठाउँ भन्यौँ, मुख्यमन्त्रीज्यू बाजुरा जिल्ला यो देशको 77औं स्थानको जिल्ला हो। अहिले सुदूरपश्चिम जसलाई हामी भन्छौँ, हामी विकासका हिसाबले, गरिबीका हिसाबले 7औं स्थानमा छौँ। त्यसैको बाजुरा जिल्ला अन्तिम स्थानमा छ। तपाईँले बाजुरा जिल्लालाई मुख्य प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले उहाँलाई विभिन्न छलफलहरूमा विभिन्न ठाउँमा हामीले उहाँसँग प्रश्न उठाएका थियौँ। मुख्यमन्त्रीज्यू यहाँ आउनुभयो, उद्घाटन पनि गरेर जानुभयो र उहाँले सन्देश पनि दिएर जानुभयो। अब बाजुरा पछाडि पर्दैन। विशेष गरेर मैले धेरै ठाउँ भन्ने गरेको छु, बडी मालिका विश्वका उत्कृष्ट गन्तव्यहरूमा एउटा हो। कुनै पनि हालतले गुरु यहाँ हुनुहुन्छ, काठमाडौँले बडी मालिका बनाउन सक्दैन, हाम्रो राजधानी धनगढीले कुनै पनि हालतमा बडी मालिका बनाउन सक्दैन। बडी मालिका विश्वका उत्कृष्ट गन्तव्यहरूमा पर्छ, तर बडी मालिकालाई हामीले जसरी प्रवर्धन गर्नुपर्ने, जसरी विकास गर्नुपर्ने गर्न सकेको छैन। बडी मालिका र पूर्णागिरीको आफ्नो एउटा साइनो रहेछ। हामीले मुख्यमन्त्रीज्यूलाई भनेका छौँ, त्यहाँ के धार्मिक मान्यता रहेछ भन्नुहुन्छ भने पूर्णागिरीमा आएको मान्छे यदि बडी मालिका आएन भने उसको तीर्थयात्रा पूर्ण भएन भन्ने मानिँदो रहेछ। कम्तीमा पनि सुदूरपश्चिम प्रदेश सरकार र त्यहाँको सरकार बीच त्यो खालको यहाँ मुही गरौँ र बडी मालिकामा पूर्णागिरीमा आएका मान्छेहरूलाई अफ सिजनमा कम्तीमा पनि 20,000 मान्छे बडी मालिका ल्याउने वातावरण सिर्जना गरौँ भनेको छ। हामीले बाजुरा जिल्लाका 9वटै पालिकाहरूले तुरुन्तै हाम्रो 12 गते जिल्ला सभा हुँदैछ। हामीले यो पल्ट परिस्थिति मिल्छ कि मिल्दैन त्यो सभा पनि हामीले बडी मालिकामा गरौँ भन्ने उद्घोष गरेका छौँ। अब यो बाजुरा जिल्ला उठाउनका निमित्त हामीसँग भएका धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रवर्धन विकास गर्ने हो। अन्य विकासले हामीले धनगढीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामीसँग भएको जुन धार्मिक पर्यटकीय क्षेत्र हुन्, चाहे त्यो खप्तड होस्, चाहे बडी मालिका होस्, चाहे हामीसँग भएका विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरू हुन्, ती क्षेत्रहरूको प्रवर्धन विकासले यहाँ ठुलो रोजगारी सिर्जना गर्नुपर्नेछ, अघि गुरुले भने जसो। त्यसैले यसका निमित्त अब हामी भित्रदेखि हामीले गरेका कमी कमजोरी विगतमा जे जे गर्यौँ ती कमी कमजोरीहरूलाई सुधार्दै यो ठाउँ अगाडि बढाउनु पर्नेछ र विशेष गरेर बडी मालिका क्षेत्र धेरैभन्दा धेरै त्रिवेणीमा पर्ने भएकाले म अनुरोध गर्न चाहन्छु, यहाँ नगर उपप्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, अस्ति जुन मुख्यमन्त्रीज्यूले बडी मालिकाका लागि हामी करोडौँ पैसा दिन्छु भनेर जे उद्घोष गर्नुभएको छ, यदि त्यो साँच्चीकै हामी योजनामा गएनौँ भने त्यो झुटा कुरा हो। आर्थिक वर्ष सकिएको छ, हामीले त्यसका लागि पूर्वाधार खडा गरौँ भन्ने हो। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, यो आर्थिक वर्षभित्र पालिकाकै हामीले अलिअलि पैसा खर्च गरेर भए पनि त्यसको डिपिआर बनाऊ। त्यो गन्तव्यको हिसाबले कुनै पनि हिसाबले यतिको गन्तव्य विश्वभरि छैन। अब हामीले पर्यटन हुनका लागि तिनवटा चिज चाहियो। एउटा चिज गन्तव्य हो, त्यो बडी मालिका छँदैछ। दोस्रो चिज, अब पर्यटन हुनका लागि कम्तीमा पनि आएका पर्यटकहरूलाई बिहान बेलुका त्यहाँ बस्ने व्यवस्था हामीले गर्नुपर्छ। पूर्वाधार निर्माण गरौँ, त्यहाँसम्म जाने बाटाहरू, धर्मशालाहरू, ऊ आएका मान्छेलाई खान बस्नको व्यवस्था गरौँ। तेस्रो चिज, अब आएका पर्यटकहरूलाई हाम्रो उत्पादन चाहिन्छ कि चाहिँदैन? केही भएन भने पनि हामीले उत्पादन गरेको भिर्काइदिएर पनि त्यो बेच्ने ठाउँमा पुगौँ। हामीसँग भएको उत्पादन कोदो मकै जे छ त्यसैकै खाना खुवाउने, 2 रुपियाँ कमाउँ भनेको हो। पर्यटन भनेको व्यवसाय हो, त्यो भनेको व्यवसायसँग जोडिएको विषय हो, त्यो गरौँ भन्ने हो। त्यसका लागि बाजुरा जिल्लाका 9वटै पालिका हामी एक ठाउँ आउँदैछौँ। अघिल्लोपल्ट मैले धेरै ठाउँ भनेको छु र हाम्रो संयोगले बाजुरा जिल्लाकै विभागीय मन्त्री, पर्यटन मन्त्री बाजुरा जिल्लाको मान्य हुनुभयो। उहाँलाई मैले धेरै ठाउँ भने, तपाईँ भएको बेलामा अरू केही नगरिदिनु होला, तपाईँ आफू हुनका लागि त जे जे गरेर पनि भइहाल्नुभयो, हामी कलङ्कित छौँ, तपाईँलाई पनि कलङ्कको टिकाइ छ, त्यो पखाल्नुहोस्। कम्तीमा पनि तपाईँ भएका बेलामा बढी मालिकालाई पर्यटन क्षेत्र घोषणा गरेर जानुहोस् है मन्त्रीज्यू भनेर धेरै ठाउँ भनियो, तर विभागीय मन्त्री हुँदा पनि त्यो सम्भावना रहेन। त्यसो हुँदा अब हामी बाजुरा जिल्लाका 9वटै पालिकाहरू मिलेर बढी मालिकालाई पर्यटन क्षेत्र घोषणा गर्छौँ। त्यसका लागि बढीभन्दा बढी पहल, बढीमा यो त्रिवेणी नगरपालिकाको बढी भूमिका चाहिएको छ। मैले अघि भने, अब आजकै दिनदेखि कम्तीमा पनि यहाँको पालिकाले जो मुख्यमन्त्रीले 50 करोडसम्म दिन्छु भनेर यहाँ उदारो भाषण गरेर जानुभएको छ, त्यो क्यासमा बदल्नका लागि योजना चाहियो। स्थान छँदैछ, अनि के गर्ने कहिले गर्ने, हामीसँग त योजना चाहिन्छ कि चाहिँदैन? त्यसरी त्यसको डिपिआर बनोस् अनि 50 करोड आउन सक्छ, त्यो सम्भावना हो। त्यो ल्याउनका लागि पहल बढीभन्दा बढी त्रिवेणी क्षेत्र, यो त्रिवेणी नगरपालिकाले गर्नुपर्ने छ। हामीले बढी मालिका पर्यटकीय क्षेत्र हुने हो भने बुढीगङ्गाले टन्नै भात बेच्न सक्छ। अफ सिजनमा कम्तीमा पनि हामीले 5,000 देखि 50,000 पर्यटक बढी मालिका ल्याउन सक्ने हो भने कम्तीमा पनि 20,000 भरिया हामी हुन सक्छौँ, त्यहाँ रोजगारी सिर्जना हुन्छ भन्न खोजेको हो। बुढीगङ्गाले हामीले भात खुवाउन सक्छौँ। हामीले राम्रो वातावरण सिर्जना गर्नुपर्छ, राम्रा राम्रा होटलहरू बनाउन सक्नुपर्छ। त्यसो हुँदा यहाँ रोजगारी सिर्जना हुने हो भनिएको हो। अहिले समय पनि म ढिलो आएँ, अब तपाईँहरूलाई धेरै कुरा गर्दाखेरिमा त्यो अन्याय पनि हुनेछ। हामी हाम्रै व्यस्तताले म समयमै आउन खोजिएको, आउन सकिएन। हामी बाजुराले अब हाम्रो ट्याग हटाउनु पर्ने छ, त्यसका लागि अब हामीले उत्पादनमा जोड दिनै पर्नेछ। बुढी गङ्गाका भन्दा त्यो उत्पादनका हिसाबले भन्नुहुन्छ, पर्यटकीय क्षेत्रका हिसाबले भन्नुहुन्छ, त्रिवेणीमा हाम्रो भन्दा बढी छ। बुढी गङ्गा भन्दा बढी मालिका त्रिवेणीमा छ, नाटेश्वरी त्रिवेणीमा पर्छ, मौर्यधाम तपाईँ हामी सबैको साझा भए पनि यहीँ पर्छ। त्यसो हुँदा धार्मिक हिसाबले हामी पर्यटकहरूलाई अन्य पालिकाका भन्दा भित्र्याउन सक्छौँ। उत्पादनका हिसाबले पनि अघि हाम्रो गुरुले यहाँ मुख्य बाचक गुरुले कुरा गर्दै हुनुहुन्थ्यो अगरउडको कुरा। अब हामीले रोप्ने बिरुवाले प्रतिफल दियोस्, जहाँ रोजगारी सिर्जना होस्, हामीले त्यहाँतिर ध्यान दिनुपर्नेछ। उहाँले अगरउडको कुरा गर्दै हुनुहुन्थ्यो। अगरउड तमाम फल्ने ठाउँ रहेछ हाम्रो, त्यो कम्तीमा पनि 1200 मिटरभन्दा माथि जहाँ पनि फल्ने भनेको जुनसुकै उसमा पनि हुने ठाउँ रहेछ। बुढीगङ्गाले भर्खर सुरु गरेका छौँ, त्यो ठुलो खेती गर्न सकिएको छैन, जे होस् यो आर्थिक वर्षदेखि सुरुवाती गरेका छौँ। अब कम्तीमा पनि हामीले प्रतिफल दिने रुद्राक्ष हुन्छ कि अगरउड हुन्छ कि त्यसपछि श्रीखण्ड हुन सक्छ कि अब बोधिचित्त हुन सक्छ कि, जसले प्रतिफल दियोस्, रोजगारी सिर्जना होस्, त्यहाँतिर ध्यान दिनुपर्नेछ। यहाँका हकमा निकै राम्रो उत्पादन हुने ठाउँहरू छन्। हामी व्यावसायिक भनेको जो हाम्रो रैथाने बाली हो, रैथाने बालीको प्रवर्धनमा अब हामीले लाग्नुपर्नेछ। कुनै बेला हामीले हेला गरेको, हाम्रो समुदायले हेला गरेको बाली जुन मकै र कोदो हो, अहिले त्यो चाहिँ विश्वभरि निकै नै हामी निर्यात गर्ने ठाउँमा छौँ हामी बाजुरा। त्यसो हुँदा बुढीगङ्गाको भन्दा बढी उत्पादन हुने ठाउँ त्रिवेणीमा छ कोदो र मकै। कोदो र मकै बेच्नका लागि मार्केट हामी सिर्जना गर्न सक्छौँ भनेको बुढीगङ्गाले। हामीले आज नै एउटा छलफल गरेर आयौँ। फालासैनमा हामीले हाट बजार व्यवस्थापन गर्दैछु। 20 गतेदेखि प्रत्येक शनिबार हाट लाग्ने गरेर हाट बजारको सुरुवाती गर्दैछौँ। त्यो हामीले गर्न खोजेको खप्तड, छेरद, त्रिवेणी र बुढीगङ्गाको मार्केट सिर्जना गर्नुपर्छ हामीले भन्ने हो। हामी आफैले नै पालिकाले त्यहाँ एउटा कलेक्सन सेन्टर हामीले स्थापना गर्ने, कम्तीमा पनि हाम्रो उत्पादन बाहिर पठाउने, बाहिरको उत्पादन यहाँ ल्याउने, त्यो पनि हो। र कम्तीमा पनि अब हामीले स्वास्थ्य क्षेत्रमा निकै नै परिवर्तन गर्नुपर्ने छ। अहिले पछिल्लो पिरियडमा हामीले धेरै चिजहरू विषादीयुक्त खाना खाएका छौँ। प्रत्येक मान्छेलाई रोग लाग्दा चेक जाँच गर्दा क्यान्सर भन्छ। त्यसो भएकाले अब त्यहाँतिर ध्यान दिनुपर्ने छ।
विशेष गरेर पछिल्लो पिरियडमा त्यो कोभिडको कारण पनि हो, सबै चिज जोडेको छ। त्यो 10 वर्ष जनयुद्ध पनि जोड्यो होला, विविध चिजहरू जोडे होलान्, कोभिड होला, भूकम्प होला, सबै कारणले हाम्रा स्कुलको सिकाइ उपलब्धि निकै नै कमजोर भएको छ। त्यसो हुँदा यो ठाउँ हामीले नै बनाउने हो, अब अरू कोही आएर बनाउँछन् भन्ने होइन। त्यसो हुँदा अब यहाँको शैक्षिक सुधारका लागि अभिभावकज्यूहरूले निकै ठुलो भूमिका हामीले निर्वाह गर्नुपर्नेछ। समस्या छ, हामीले त्यो बेला हाम्रै पहलले आवश्यकताभन्दा बढी स्कुल बनायौँ। अहिले स्थानीय सरकारको टाउकोमा निकै ठुलो ऋणको भारी छ। कम्तीमा पनि अबको यदि हामी शैक्षिक सुधार गर्ने हो भने हामीसँग भएका स्कुलहरूलाई डाउनसाइड गर्नै पर्नेछ, हामीसँग भएका स्कुलहरूलाई मर्ज गर्नै पर्नेछ, हामीसँग भएको दरबन्दीलाई मिलान गर्नै पर्नेछ, हामीसँग भएका इसिडीहरूलाई प्रत्येक स्कुलमा पुगाउनै पर्नेछ। यति गर्यो भनेपछि त्यसपछि कति आवश्यकता हुन सक्छ त त्यो पालिकाको टाउकोमा व्यवहार बेहोर्न हामी तयारै छौँ। तर समस्या के भयो, त्यो बेला हामीले आवश्यकताभन्दा धेरै स्कुलहरू बनायौँ। त्यो अभियान हामीले सुरु गरिसकेका छ बुढीगङ्गाबाट। यहाँ पनि मैले धेरैपल्ट मेयर साहबलाई पनि भनेको छु, यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ। पहिलो समस्या त्यो समाधान गरौँ। त्यसपछि यहाँको गुणस्तरका लागि अब अभिभावक शिक्षालाई निकै ठुलो हामीले जागरुक बनाउनु पर्ने छ। अभिभावकज्यूहरूले त्यहीँनिर बोर्डिङमा पठाउने बालबालिकालाई पैसा पनि तिरेका छौँ, लगानी पनि राम्रो लगाएका छौँ, सरकारी स्कुलको निकै ठुलो अवहेलना गरेका छौँ। अहिले त विशेष गरेर सरकारी स्कुल कस्ता भइदिए, विशेष गरेर गरिब त्यसो पनि दलितका बालबालिका पढ्ने बेरोजगार उत्पादन गर्ने कारखाना बनेका छन्। मैले धेरै ठाउँ बोलेको छु, अघिल्ला यस्तै महायज्ञहरूमा पनि बोलेको छु। कम्तीमा पनि यो देशको जसले नेपाल सरकारको नमक खान्छ, ती नेपाल सरकारको नमक खाने हामी जति छौँ, हाम्रा बाल बालिकाहरू सामुदायिक विद्यालयमा अनिवार्य पढ्ने बाध्यकारी व्यवस्था गरौँ नै। सामुदायिक विद्यालयको स्तर उन्नति हुन्छ कि हुँदैन? आँकडाले भन्छ अहिले यो देशका जति नेपाल सरकारका जागिरी हुनुहुन्छ ती सबै मान्छेहरूले सामुदायिक स्कुलमा पढेका मान्छेहरूले मात्रै नेपाल सरकारको जागिरे हुन सक्ने स्थिति छ, उनीहरूले मात्रै नाम निकालेका छन्। सामुदायिक संस्थागत स्कुलमा पढेका धेरै हाम्रा बालबालिकाहरू विदेशी मार्केटका लागि खपत भएका छन्। सामुदायिक स्कुलमा पढेकाले नै यो देशमा जति अहिलेसम्म जागिर खाएका छन् तिनीहरूले लोकसेवामा नाम निकालेको रेकर्डले भन्छ। त्यसो हुँदा अब सामुदायिक स्कुलहरू राम्रा बनाउनै पर्छ, त्यसका लागि अभिभावकहरू जुट्नै पर्छ। हाम्रा बालबालिकाहरूले पनि धेरै कुरा सिक्नुपर्ने स्थिति बनेको छ। अहिले कम्तीमा पनि हामीभन्दा पछाडिको पुस्ता जो हो त्यो पुस्ता ध्वस्त हुँदैछ। गुरु यहाँ हुनुहुन्छ, कम्तीमा पनि प्रत्येक दिन 1 घन्टा लागु औषधको क्लास लिनुपर्नेछ तपाईँहरूले। अब यहाँ म गुरुलाई अनुरोध गर्छु, हामीभन्दा पछाडिको जो पुस्ता हो त्यो पुस्ता ध्वस्त हुँदैछ। अब हाम्रा त्यो गरेको कसले हो? हामीले नै हो। जो अलिअलि आर्थिक अवस्था अलि राम्रो भएका यो देशका धनगढी, काठमाडौँ, पोखरा जस्ता सहरमा पढाउनका लागि पठाउन सक्ने अभिभावकको हैसियत भएका हाम्रै आमा बुवाहरूले त्यहाँ बालबालिकाहरूलाई शैक्षिक अध्ययनका लागि पठायौँ, तर हाम्रा छोराछोरीहरूले शैक्षिक अध्ययन गरेर आएनन्। उनीहरू लागु औषधको शिकार भएर रोगी भएर आएर अहिले विशेष गरेर दलित गरिबका यही 5-7 क्लास पढ्ने बालबालिकाहरूलाई लागु औषधको शिकार बनाएका छन्। यदि यो हामीले सिर्जना गरेको ठुलो रोग हो, यो हामीले नियन्त्रण गर्न सकेनौँ भने हाम्रो पुस्ता ध्वस्त हुन्छ भनिन्छ। यदि देशलाई बर्बाद गर्नु छ भने अब्बल पढेलेखेका बालबालिकाहरूलाई लागु औषधको शिकार बनाऊ भन्यो, त्यसमा हामी परिणत भइसकेका छौँ। बाजुरा लागु औषधको हब छ भने धेरै मान्छेहरूले कहाँ त्यस्तो हुन्छ भन्छन् हामीलाई, त्यो स्थिति बनेको छ। पछाडिका बालबालिकाहरू अहिले आमा बुवालाई ढोक गर्नु लाज मान्नेको स्थिति छ। समस्या कस्तो भइदियो, पढेका मान्छेले काम गर्नु हुँदैन भन्ने पढ्यौँ हामीले। मेरो छोरी पढेको, बिए पास गरेको छोरी रोटी पकाउन आउँदैन, तर हामी आमा बा खुसी, होइन छोरीले रोटी पकाउन जानेन भन्छु। पढेकी छोरीले नपढेको आमाभन्दा राम्रो गर्नुपर्छ कि पर्दैन? पढेको छोराले नपढेको बुवाभन्दा राम्रो गर्नुपर्छ कि पर्दैन? आफ्नो बुवालाई ढोक गर्न लाज मान्छौँ अहिले, आफूलाई शिक्षा दिने गुरुलाई नमस्कार गर्न लाज मान्ने भयौँ हामी अहिले। के पढ्यौँ त? पढ्नु भनेको व्यवहार चेन्ज हो, पढ्नु भनेको जागिर खाने हो त? हाम्रा व्यवहारहरू अहिले हाम्रा आमा बुवाका व्यवहारहरू, हाम्रा आमा बुवा पढ्नु भएको थिएन, चौतारीमा नयाँ मान्छे आउँदा सर नमस्कार, घर कहाँ हो, मेरा घर खाना खान्छौँ भन्थे। अहिले हामी कोही नयाँ मान्छे आएपछि नि भाग्छु, नमस्कार गर्नु लाज मान्छु, त्यो स्थिति बन्यो। अनुशासन भन्ने छँदै छैन अहिले।
पढ्ने कुरा त धेरै टाढाको विषय बन्यो। सामाजिक सञ्जालको दुरुपयोग गरिएका छौँ। 3 क्लास पढ्ने छोरीका हात झ्यालो जत्रो मोबाइल छ, कहाँबाट होस् प्रगति? ठिक हो, त्यो बेला हाम्रा अग्रजहरूले हामीलाई पनि धेरै त्यस्तो किसिमको वातावरण थिएन। यदि त्यो मोबाइलको सही सदुपयोग गर्ने हो भने विश्व त्यहीँभित्र नै छ। तर समस्या के हो, त्यो ठिकभन्दा बेठिक ठाउँमा हामी मोबाइल प्रयोग गर्न थाल्यौँ। अहिले मोबाइलको लतले गर्दा बाल विवाहको बिगबिगी छ, निकै कुलतको बिगबिगी छ, त्यो स्थिति बन्यो। त्यसो हुँदा मेरो अनुरोध छ सबै छोराछोरीहरूलाई, यदि अहिले यो पढ्ने बेलामा राम्रो गर्न सकेनौँ, राम्रो पढाइ गरेनौँ भने छोरी ज्वाइँ पनि राम्रो पाइने होइन, छोरा हो बुहारी पनि राम्रो आउने हुन्न यदि हामीले राम्रो पढ्न सकेनौँ भने। त्यसो हुँदा यो पढ्ने बेला हो, यो बेलामा राम्रो पढौँ। अहिले त आमा बुवाले इन्डियाको चौकीदारी गरेर भए पनि छोराछोरी पढाइका लागि योगदान गरेकै छन्। त्यसो हुँदा त्यो योगदानलाई नडुबाउँ मैले भनेको हो। यहाँ अभिभावकजीहरू हामी थुप्रो छौँ, यो स्कुल हामीले नै राम्रो बनाउनु पर्ने हो सबै मिलेर। समस्या के छ हामी कहाँ? दोष सबै अरूलाई दिने, आफ्नो जिम्मेवारी कोही पनि पुरा नगर्ने हाम्रो समस्या हो। म नगर प्रमुख हुँ, म मेरो जिम्मेवारी पुरा नगर्ने, मैले गाली अर्कालाई गर्ने, त्यो स्थिति छ। हाम्रो जहाँ जहाँ जसको जहाँ जे जे जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गरौँ। आफ्नो जिम्मेवारी पुरा गरी अरूलाई भन्न सकिन्छ। यो ठाउँ कोही आई बनाउने हुन्न।